राजावादीहरू केही राजा फिर्काउँछु भन्ने नाइकेहरूले पनि अब राजा फिर्काउनु चाहिँ जनमत सङ्ग्रहमा जाउँ भनेर ज्ञापन पत्र पनि बुझाएका छन्। तपाईँहरू तयार हो अब जनमत सङ्ग्रह गर्न राजा फिर्काउनको लागि?
अब फेरि एउटा यो राजा फर्काउने कोही नाइके भन्ने कुरा चाहिँ यो गलत कुरा हो। घरै पछिको मान्छेले राजा फर्काउने अधिकार छ, राजा फर्काउने मान्छे कोही नाइके हुन सक्दैन। र अर्को कुरा, राजाले बनाएको देश, राज संस्थाले निर्माण गरेको देश, राज संस्था थिएर हामी नेपाली भयौँ। अनि नेपालको राज संस्था चाहिँ कुनै जनतालाई सोधेर हटाएको पनि होइन। अब विदेशीले यो यहाँ भएका सात दललाई विदेशी भूमिमा लगेर सम्झौता गराएर जनतालाई झुक्क्याइएर र चाहिँ नेपालको राज संस्था आफै निलम्बित भएको अवस्था छ। राजा आफैले छोड्या हो, राजाले कसैले हटाएको होइन। त्यसैले
अझ त 5 बुँदे गर्दा त राज संस्था हट्दैन भनेरै गरिएको थियो भन्ने कुरा थियो।
नेपालको राज संस्थाको विषयमा राजा जम्मैको साझा होइन।
हो,
राजा भनेको एमाले, कङ्ग्रेस, माओवादी सबैको साझा हो होइन।
जेन्जीको पनि हो नि।
मैले 90% जनता चाहिँ राजाको साझा के 90% जनताको चाहिँ साझा राजा भइसकेपछि यो राजाको विषयमा जनमत सङ्ग्रह गर्ने भन्ने कुरा त यो कुनै दल हो र राजा, कुनै नेता हो र, कुनै राष्ट्रपति हो र? त्यसैले नेपालको राजाको विषयमा जनमत सङ्ग्रह होइन कि जनता 90% तयार भइसकेपछि राजालाई जनताले हाँसी हाँसी आफै स्थापित गर्छन्। जनमत सङ्ग्रह गर्न पनि जरुरी छैन। यो जनमत सङ्ग्रह गर्ने भन्ने भाष्य यो गलत छ। र नेपालको राज संस्था चाहिँ जनताको सबैको साझा हो। साझा राज संस्थाको विषयमा जनमत सङ्ग्रह किन गर्नु पर्यो? त्यसैले राजा सबैको साझा, राजा जनताले हाँसी हाँसी स्थापित गर्ने हो।
जेन्जीहरू सिंहदरबारबाट पनि लखेटिन थाले, बालुवाटारबाट पनि लखेटिन थाले। जुनै जेन्जीको समर्थनमा जेन्जीको विद्रोह पश्चात सुशीला कार्की नेतृत्वको सरकारलाई चयन गरिएको भनिएको थियो, किन उनीहरू अपहेलित भइरहेका छन्, किन कुटिएका छन्, किन खेदिएका छन्? यीबाट सुरु गरे।
अब यो जेन्जी सरकार चाहिँ जेन्जीको बन्न सकेन। जेन्जी सरकारै चोर बाटोबाट ल्याइयो। जेन्जीहरू भ्रमित भए, जेन्जीहरूले नेतृत्व सम्हाल्न सकेनन्, जेन्जीहरू चाहिँ भागाभाग भयो, देखिरहेको दृश्य हो। पछिल्लो समय मिराज ढुङ्गाना जसरी देखा पर्नु भएको छ, हिजो आन्दोलन भइरहँदाखेरि उहाँ लुक्नु भएको थियो। यदि उहाँ अगाडि देखा पर्नु भएको थियो भने त उहाँ नै प्रधानमन्त्री हुन सक्ने सम्भावना बढी थियो। यो भन्न किन पर्छ भन्दाखेरि चाहिँ जेन्जीको आन्दोलन हाइज्याक भयो र चाहिँ अहिले जुन जेन्जी सरकार भनिरहँदाखेरि चाहिँ सुशीला कार्की सरकार भनेको चाहिँ काङ्ग्रेसको सरकार त्यो देखिरहेछ। यही संविधान बचाउन, यही संविधान कार्यान्वयन गर्न, अनि राष्ट्रिय सभाको चुनाव गराउन, अनि तपाईँको चाहिँ यो सङ्घीयता कायम राख्न यो सरकार बनाएको होइन। यो कुरामा चाहिँ जेन्जीहरूको सद्बुद्धि आएर उहाँहरू आफ्नो चाहिँ स्वार्थ र आफ्नो आवश्यकतामा दौडिरहेको देखियो। सिंहदरबार जान पायो भने त्यहाँ कार्ड बन्यो भने मेरो पहुँच छ भनेर कुदिरहेको देखियो। त्योभन्दा बढी जेन्जीले चाहिँ राष्ट्रको लागि, जनताको लागि र आन्दोलनको उद्देश्यको लागि काहीँ कतै केही छलफल भएको है हामी पाएको छैन।
तर अपहेलित भए, तिरस्कृत भए होइन अब।
त्यो त हुन्छ नि, किनकि यो संविधान चाहिँ मरेको संविधान बिउतिनु भनेको जुन जेन्जी विद्रोहले सम्पूर्ण कुरा सकिसकेको थियो, तहस नहस भइसकेको थियो, यो संविधान बिउताएर प्रधानमन्त्री जेन्जीको सिफारिसमा सुशीला कार्की हुनु भनेको जेन्जीमाथि ठुलो प्रतिघात भयो। र अर्को कुरा के छ भने चाहिँ जेन्जीहरू त एउटा पुस्ता हो, हामीले बारम्बार भन्ने गरेका छौँ, जेन्जी भनेको एउटा पुस्ता हो। त्यो पुस्ताको कुनै नेतृत्व हुँदैन, तर पनि त्यो पुस्ताको नेतृत्व कहाँ छ भनेर जनतालाई भ्रममा राख्नको लागि चाहिँ जुन किसिमले चाहिँ आन्तरिक रूपमा दलको चलखेल, विदेशी चलखेल, सबैको चलखेल, प्रहरीको चलखेल हुँदाहुँदै अहिले यो घटनाक्रम सिर्जना भएको छ। तर जेन्जीको यो शक्ति छ नि, यो अदृश्य शक्ति हो। जेन्जीको शक्तिलाई अपहेलना गर्ने, यसलाई अवमूल्यन गर्ने, अब केही जेन्जीहरूलाई हामीले समेट्यौँ, पार्टी बनाइहाले, यी सिधै यी खतम भए भन्ने किसिमले जसले सोध्छ नि, त्यो फेरि ठुलो घात हुनसक्छ। हेर्नुहोस्,
तर जेन्जीहरू सुरक्षित हुनुपर्ने, जेन्जीको इसारामा राष्ट्र निर्माण हुनुपर्ने होइन, जेन्जीको पहुँच चल्नुपर्ने हो नि त शासन सत्तामा। त्यो त कता हो कता जेन्जीहरू असुरक्षित। अहिले महेश बस्नेत, केपी ओली सुरक्षित, उनीहरूलाई पो सुरक्षा दिइरहेछ सरकारले होइन। फेरि उहाँहरूको सुरक्षाको सरकारले गरेकोमा हामी आपत्ति होइन, तर जेन्जीहरूलाई चाहिँ अहिले बचाउनु पर्ने, जोगाउनु पर्ने होइन र?
अनि यो सरकारै दलको सरकार मैले भनिरहेको छु। अब गृहमन्त्री हेर्दा एमालेको जस्तो लाग्छ, अब प्रधानमन्त्री हेर्दा काङ्ग्रेसको जस्तो लाग्छ। अनि यही संविधान कसरी बचाउने, कसरी कार्यान्वयन गराउने, कसरी चुनाव गराउने, त्यो बाहेक उहाँहरूको कुनै यहाँ चाहिँ काम देखिया छैन। र जेन्जी सरकारले जुन सुशीला कार्की सरकारले के काम गरिरहेछ, त्यो आन्दोलनमा कसले ढुङ्गा हान्यो, कसले लाठी हान्यो, कसले पुलिसलाई ढुङ्गा हान्यो, होइन, त्यो खाले मान्छे खोजेर थुन्ने र चुनाव गराउने बाहेक यो सरकारले के गर्न सकेको छ भनेपछि जुन जेन्जीको विद्रोहको जगमा, जुन आन्दोलनको जगमा जुन सरकार बन्यो त्यसको जस त सबै सरकारले लिनु पऱ्यो नि त। जेन्जीहरूले गरेका गल्तीहरूको चाहिँ त्यो जस त यही बनेको सरकारले लिने, जेन्जी सरकारले लिने हो नि त। जस्तै सिंहदरबार जलाएको दोष, राष्ट्रपति भवन जलाएको दोष, होइन, प्रहरीमाथि आक्रमण गरेको दोष, यो सबै जेन्जी सरकारले लिने हो। अनि जेन्जी सरकारले अर्को के गर्ने भन्दा चाहिँ यो आन्दोलन दबाउन जुन नरसंहार गरियो, जुन विद्यार्थीहरूलाई गोली हानियो, त्यो गोली हान्नेलाई चाहिँ समातेर कारवाही गर्ने यो सरकारको काम हो, होइन। भ्रष्टाचारमुक्त समाजको लागि सरकारले काम गर्नु पर्यो, सङ्घीयता फाल्न सरकारले काम गर्नु पर्यो, यो संविधान फालिदिनु पर्यो। र 90% जेन्जीहरूको माग भनेको राज संस्था नै हो, व्यवस्था फाल्ने नै हो। गणतान्त्रिक व्यवस्था फालेपछि आउँछ के त? राज संस्था होइन। यो आन्दोलन, जेन्जीको आन्दोलनको मूल उद्देश्य भनेको व्यवस्था फाल्ने हो, सङ्घीयता फाल्ने हो, भ्रष्टाचारमुक्त समाज बनाउने हो। त्यो कुरामा जेन्जीहरू जाँदै नजाने। जेन्जीहरू पनि 100वटा चाहिँ समूह बनाएर कसरी मन्त्री हुन पाइन्छ, कसरी पार्टी बनाउन पाइन्छ, कसरी त्यो सिंहदरबार छिर्न पाइन्छ, कसरी प्रधानमन्त्रीलाई फोन हान्न पाइन्छ, कसरी गृहमन्त्रीलाई फोन हानेर आफ्नो पहुँच देखाउन पाइन्छ, त्यो नचाहिने कुराहरूमा लागेको कारणले चाहिँ आज जेन्जीहरूको एकता नभएको कारणले चाहिँ त्यो सिंहदरबारमा त्यो दृश्य देखिएको हो।
देख्नु भएन, महेश बस्नेत जहाँ पुग्छन् त्यहाँ जेन्जीहरू असुरक्षित छन् भन्ने हल्ला आइरहेछ। एमाले कार्यकर्ताहरूले जेन्जीमाथि कुट्नेदेखि हातखुट्टा भाँच्नेसम्म काम गरे भन्दै गर्दा सरकारले ती पात्रहरूलाई निगरानीमा राख्नु पर्दैन?
यो सरकार त सुशीला कार्की सरकार त एमालेको कार्यकर्तादेखि थुर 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 डराएर कामेको अवस्था छ। हेर्नुहोस्, हामीले पटक पटक कार्यक्रम गर्दा एमालेसँग जुत्दाखेरि चाहिँ एमाले कार्यक्रम गर्न पाउने, हाम्रो कार्यक्रमलाई रोक लगाउने यो सरकारले गरिरहेछ। त्यसैले म के भन्न चाहन्छु भने पार्टीको, एमाले पार्टीको यति कार्यकर्ता छ, यति सक्रिय छ, यो कार्यकर्ता भोलि निस्क्यो भने भोलि मेरो पनि घर बाल्छन् भनेर डरै डरमा पार्टीको कार्यकर्ताको डरै डरमा चलेको सरकार भनेको सुशीला कार्की सरकार हो। किनकि यो इतिहासकै बलियो हुनुपर्थ्यो।
लुते भयो।
आन्दोलनको जगमा, रगतको जगमा बनेको सरकार त यसलाई के को डर के को भर, दोषीलाई कारवाही गर्नु पर्थ्यो, गोली हान्नेलाई कारवाही गर्नु पर्थ्यो। र यहाँ के देखियो, जेन्जी सिद्धे अब बलियो भनेको पार्टीको कार्यकर्ता हो, यिनीहरूको त तल्लो तहसँग सङ्गठन छ, भोलि त चाहिँ यिनलाई समात्यो भने भोलि मलाई नै अप्ठ्यारो पर्छ भन्ने डरै डरमा सुशीला कार्की सरकार भएको कारणले चाहिँ एमाले सुरक्षा पायो, जेन्जीले चाहिँ गिरफ्तार पायो, दमन गरिएको छ। अब तपाईँको कस्तो नालायक सरकार, कति कायर सरकार, सडकमा जनताले चाहिँ तपाईँको कार्यक्रम गर्न नपाउने रे। कि यो देशमा सङ्कटकाल घोषणा हुनु पर्यो, सिडिओबाट स्वीकृति लिएर आन्दोलन गर्नु पर्ने रे। त्यस्तो हुन्छ लोकतान्त्रिक सरकार? यो जेन्जी सरकार, यो जेन्जीको आन्दोलन भनेकै युवाले बोल्न पाउनु पर्यो, युवाले सडकमा आफ्नो माग राख्न पाउनु पर्यो, शान्तिपूर्ण आन्दोलन गर्न पाउनु पर्यो भन्ने किसिमले चाहिँ हिजो केपी ओली सरकार लहटे होइन। अनि यो सुशीला कार्की सरकार पनि केपी ओली सरकारभन्दा अझै बढी तानाशाहमा जाने भन्ने बित्तिकै सुशीला कार्की सरकारको हविगत पनि राम्रो देखिया छैन। हेर्नुहोस्,
अब भट्टाभट जेन्जी लिडरहरू पक्राउ नगरे एमाले कारवाही गर्ने, ट्र्याक्टरमा हालेर समेत बुझाउने सम्मको अभिव्यक्ति आउँदा सरकार चुप लाएर बस्छ होइन त्यसो भए?
यो सरकार त पार्टीको कार्यकर्तादेखि थुर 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 भएको छ। त्यस कारण यो सरकारले तुरन्त राजीनामा दिनुपर्छ, सक्दैन भने हामीलाई दिनु पर्यो, म चलाउँछु, हामी जस्ता युवाले चलाउँछन्।
ओहो।
र जेन्जीले महाभुल कहाँ गरे भन्दाखेरि चाहिँ त्यो प्रधानमन्त्री खोज्ने बेला जेन्जीहरू चाहिँ सुशीला कार्कीको फोटो राखेर चाहिँ ल यही हुन्छ भनेर 2/3 बहुमत मात्रै पास गरे रे होइन। त्यो बेला चाहिँ सरकार म चलाउँछु भन्ने दरो हाले जेन्जी युवा पुस्ता, चाहे मिराज ढुङ्गाना होस्, चाहे त्यो लगायत अरू मान्छेहरू होस्, कहाँ थिए यिनीहरू? अनि अहिले त्यो सिंहदरबार जेन्जी सरकारको चाहिँ कब्जामा हुनुपर्ने, अब अहिले त्यही सिंहदरबारमा अधिकार माग्न जानु परेछ, त्यहाँ लाठी खानु परेछ, लात खानु परेछ, पुलिसको कुटाइ खानु परेछ। त्यसैले म के भन्न चाहन्छु भने जेन्जीहरू गलत बाटोमा हिँड्नु भएको छ, तपाईँहरू बाटो सुधार्नुहोस्। अगुवा जेन्जी मात्रै नभएर लाखौँ लाख जेन्जीहरू राजाको पक्षमा खुलिसकेका छन्, राजा चाहियो भनेका छन्। अब तपाईँहरू सिंहदरबार सुशीला कार्कीको चाहिँ निवास जाने होइन, अब निर्मल निवास जाने, राजालाई गुहार्ने, देश बचाउँ भन्ने, देश बचाउने, देश बचाएपछि जेन्जीहरूका माग पनि पुरा हुन्छन्।
होइन, जस्तो त्यो सुशीला कार्कीले शपथ खाँदै गर्दा केही जेन्जीका नायक हौँ भन्ने स्वघोषित, उनीहरूले कुनै नेतृत्व गरेको पनि थिएन, जेन्जी विद्रोह रिभोल्युसनको सडकका कमान्डर पनि थिएन, स्वघोषित भए या परिचालित भए या हिम्मत गरेर देखा परे उनीहरूकै ठाउँमा छ। तर आमा भनेर खुट्टा ढोग्दै थिए नि, आमाले किन सन्तानप्रति मातृत्व जागृत गर्न सकिनन् त अहिले सुशीला कार्कीले?
होइन, प्रधानमन्त्रीको सत्ताको मोह जाग्या हो सुशीला कार्की सरकारमा, दम्म जाग्या हो। त्यसैले उहाँले चाहिँ कार्यकर्तादेखि डराएर जेन्जीहरूलाई पेल्ने काम गरिरहनु भएको छ। त्यो उहाँले आफ्नो खुट्टा आफैले बञ्चरो हान्ने काम गरिरहनु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने यो सुदन गुरुङ जस्तो मान्छे किन अगाडि छ अरे भन्दाखेरि चाहिँ मिराज ढुङ्गाना जस्तो मान्छे लुकेको कारणले, मिराज ढुङ्गाना जस्ता जेन्जीका अगुवाहरू जसले चाहिँ जेन्जी आन्दोलनको चाहिँ कन्सेप्ट तयार गरे, त्यो अगुवाहरू जसरी अहिले आज कालोपट्टि बाँधेर चाहिँ उहाँ सिंहदरबार आउनुभयो नि, त्यसै गरी 23 र 24 गते आउनु पर्थ्यो नि त। किन लुके, किन भागे? त्यो बेला पाइएन, नपाइएपछि अब चाहिँ एउटा चाहिँ पानी बाँड्ने सुदन गुरुङ जस्ता मान्छे अगुवा भएर आए, देखेकै कुरा हो। त्यसै अब अहिले सबै कुरा सकिएपछि अब यो सरकार त दलको हाइज्याकमा परिसकेको छ, विदेशीहरूको हाइज्याकमा परिसकेको छ। यो सरकार त अब जेन्जीको पक्षमा छैन, यो सरकार छैन, किनकि मरेको संविधान यही सरकारले बिउतायो, भागेको राष्ट्रपतिलाई बलियो यही सरकारले बनायो। दलहरूका चाहिँ यो चाहिँ मैले भने राष्ट्रिय सभाको चुनाव गराउनु यो सरकार बनायो र,
उहाँहरूको कामै चुनाव मात्रै गराउने रे। त्यत्रो 5 अर्ब बजेट छुट्याइसके, 3 लाख जति सुरक्षाकर्मी तैनात गर्ने त सिफारिस भइसकेको छ नि, होइन र?
त्यही भएर त यो सरकार गलत बाटोमा गयो, दलको इसारामा नाच्यो, संविधानको इसारामा नाच्यो। मैले भने नि यो जेन्जी विद्रोहले जुन दिएको शक्तिलाई यो सरकारले बुझ्न सकेन र यो सरकार जेन्जी विपरीत गइरहेछ। जेन्जी पुस्ताको शक्ति कहिले पनि घट्दैन। जेन्जी पुस्ताको शक्ति साँच्चीकै जाग्यो भने त्यो 23 र 24 गतेभन्दा अझै यसले विकराल रूप लिन्छ। हेर्नुहोस्,
होइन, अब के जाग्ने, जेन्जीहरू त सबै जेलमा हुने भयो नि। जस्तो यो विश्वको त नेपालमा मात्रै यो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो देखिन्छ। क्रान्तिकारीहरू होइन, जसले एउटा परिवर्तनको सम्भाग भएर विद्रोह गरे, भ्रष्ट तानाशाह शासकहरूलाई किसिमले खेदेका पनि थिए, विजेताहरू नै जेलमा जाँदैछन् भनिसकेपछि कहाँ छन् जेन्जी अब?
होइन भने यो सुशीला कार्की सरकार बनाउनु नै जेन्जीले गल्ती गर्यो नि त, यो मरेको संविधान मान्नु नै जेन्जीले गल्ती गर्यो नि त। यो जेन्जीहरू अगुवाहरूले भनिरहेको थियो त यो संविधानको हामी चाहिँ संशोधन गरेर यसको कानुन मान्छौँ भन्ने कुरामा जेन्जी गइसकेपछि त्यो बेला जेन्जीका अगुवाहरू किन डराएका, मै हो भने अगुवा किन लुकेका? त्यस कारणले के हो भने जेन्जीले कतिलाई थुन्ने, घरै पछि जेन्जी छन्। मैले भने जेन्जीको कुनै अगुवा हुँदैन, जेन्जी भने एउटा पुस्ता हो, त्यो पुस्ताको शक्ति कहिले घट्दैन। यहाँ अहिले यो सुशीला कार्की सरकार भ्रममा परिरहेछ, केही जेन्जीहरू समातेर थुनिदिएपछि जम्मै मत्थर हुन्छ भन्ने कुरा सोचिरहेछ नि, त्यो गलत हो।
होइन, अब दलहरू राइज भइसके, एमालेहरूले मिचिहाल्छन् नि जेन्जीहरूलाई, देख्नु भएन जहीँ तहीँ
होइन कुरै त्यो सक्दैन, त्यो सक्दै सक्दैन। जेन्जी फेरि ज्वालामुखी भएर निस्किन्छ।
त्यत्रो भोलिन्टियर फोर्स एमालेको देख्नु भएन, महेश बस्नेतहरू जहाँ पनि गएका छन्, जेन्जीहरू लखेटेका छन्, उस्तै परे हातपात गरेका छन्। हिजो पनि एउटा चेलीको हात भाँचियो कैलालीमा भन्ने न्युजहरू आइरहेछ। भनिसकेपछि अब एमालेलाई जेन्जीले छुन सक्छ?
अब एमालेलाई जेन्जीले छुन सक्छ भनिरहँदाखेरि एमाले अहिले पनि गुन्डुमै छ, कुरा बुझ्नुभयो नि। एमालेमा ठुलो डर त्रास छ, त्यस कारणले चाहिँ एमालेका केही कार्यकर्ताहरू होलान्, उसको पार्टीको कार्यकर्ता होलान्, पार्टी बचाउमा लाग्लान्, नेता बचाउमा लाग्लान्, तर जेन्जी पुस्ता भनेको चाहिँ हरेक घरै पछि जेन्जी पुस्ता हुन्छ क्या, कुरा बुझ्नुभयो नि। जेन्जीको फेरि जागरण आयो भने यो ज्वालामुखी जस्तै हुन्छ, भुइँचालो जुन 72 सालको आयो नि त्यस्तै हुन्छ। त्यस कारणले जेन्जीको शक्तिलाई चाहिँ अब सिद्धियो तुइयो खतम भयो भन्ने नजरअन्दाज कसैले पनि नगरौँ, किनकि यो शक्ति सधैँभरि सञ्चित भएर बसेको हुन्छ। केही अब 2 महिना त पनि यो सरकार बनेको हो होइन, एमालेको चाहिँ पार्टीको कार्यकर्ताको चाहिँ रवाफ देख्दैमा जेन्जीहरू हारे सिद्धे भन्ने गलत बाटोमा गलत सोचमा राज्य जानुहुन्न। यहाँ द्वन्द्व गृहयुद्ध हुने खतरा देखिएको छ।
अनि जेन्जीहरूले पनि त एमालेमाथि प्रतिशोध राख्ने होइन नि त, दलमाथि किन प्रतिशोध राख्ने? यही आफूले बनाएको सरकार कमजोर भएर त जुन जुनलाई अपराधीको ट्याग लागेको छ, हत्याराको ट्याग लागेको छ, उनीहरूलाई छोड्यो।
होइन जेन्जीहरूले
दलमाथि निषेध गर्न पाइन्छ र जेन्जीहरूले पनि?
दलमाथि निषेधको कुरा भन्दा जेन्जीहरूले चाहिँ जेन्जीको आन्दोलनमा गोली हान्ने त्यो बेला एमाले सरकार थियो, एमालेको नेतृत्वमा सरकार थियो, काङ्ग्रेसको गठबन्धन थियो।
एमाले कार्यक्रम गर्न नपाउने अब त्यसो भए?
अब अहिले काङ्ग्रेस एमाले माओवादी माथि किन जेन्जीहरू खनिरहेछन् भने यो शीर्ष नेताहरूले अकुत पैसा भ्रष्टाचार गरिराखेको, घरमा त्यत्रा चाहिँ पैसा डढेको, एमालेको पैसा डढेको, माओवादीको पैसा डढेको होइन, अनि जनताको आवाज बन्द गरेको, विदेशीको दलाली गरेको, यो सबै कुराहरू प्रमाण काण्डै काण्डले चाहिँ सबै ध्वस्त भएको चाहिँ यी पार्टीहरू यो व्यवस्थादेखि वाक्क लाएर चाहिँ जेन्जी पुस्ताहरूले चाहिँ अब यी आउनुहुन्न भन्ने किसिमले जान खोजेको। तर म के भन्न चाहन्छु भने जेन्जी पुस्ताले अहिले जुन दल दर्ता गर्ने जुन होडबाजी गरिरहेको छ नि, त्यहाँ चाहिँ गल्ती गर्यो। अहिले जेन्जी पुस्ताले दल दर्ता गर्ने नै होइन, मिराज ढुङ्गानाले चुनाव चाहिँदैन पनि भन्ने, दल दर्ता पनि गर्ने।
केपी ओलीकै आयो नि त लोजिक त, केपी ओली पनि चुनावमै भाग नलिने भन्ने, निर्वाचन आयोगमा दल दर्ता गर्न पुग्ने लुरुको।
अब त्यस कारणले मैले भन्न खोजेको चाहिँ यो सरकारलाई अहिले चाहिँ तानाशाह बनाउने काम यी सबैले गरिरहेछन्। जेन्जीको त्यत्रो चाहिँ शक्ति, जुन शक्तिले चाहिँ भयभरका नेताहरू भाग भए, हेलिकप्टर खोज्ने कि बस खोज्ने कि कहाँ जाने के गर्ने कस्तो अवस्था थिए, कति लुकेर चाहिँ 15 दिनपछि निस्के होइन, त्यो शक्तिशाली जेन्जी पुस्ताहरूको शक्ति अझै कायमै छ। केही मान्छे अगुवाहरू चाहिँ कहाँ कहाँ गयो होला, के के गऱ्यो होला, त्यसलाई हेर्ने होइन। जेन्जी पुस्ताको शक्ति हरेक घरमा छ।
होइन, अब त्यो जेन्जीहरूले नै बनाएको सरकार हो। जुन सुशीला आमा भनेपछि जेन्जीहरू सन्तानै होलान् प्रधानमन्त्रीका, तिनीहरूले ज्ञापन पत्र लिएर बुझाउन जाँदैमा के त्यो भाड भैलो हुन्थ्यो? सुशीला कार्कीलाई गलताएर बाहिर निकाल्थे, बम बारुद हतियार बोकेर गएको थियो त सिंहदरबार बालुवाटार छिर्नै नपाउने।
अब दलले इलिगल मानेको सरकार हो यो, दलहरूले जुन हिजोको दलहरूले संविधानले पनि इलिगल मानेको सरकार सुशीला कार्की सरकार। अब यही दलको पिछा पर्नु, यही दलको पछाडि लाग्नु सुशीला कार्की सरकारले गलत गरिरहेछ। त्यसमा हामीले के भन्न खोजेका छौँ भन्दा चाहिँ सुशीला कार्की सरकार संविधानको हिसाबले इलिगल, संविधान मर्यो भने लिगल, संविधान बाँच्यो भने इलिगल होइन त। अनि जेन्जीहरूले चाहिँ यो हाम्रो सरकार भनेर सिफारिस गरे, तर विडम्बना त्यो सरकार दलको मात्रै देखियो। सुशीला कार्की सरकारले, सुशीलाले के, सुशीला अब अहिले चाहिँ हाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पहिले पूर्व प्रधान न्यायाधीश पनि हो। उहाँलाई यही दलहरूले महाअभियोग लगाएर सम्पूर्ण कुरा हरण गराएर छोडिदिएको होइन, कारबाही गरेको होइन, होइन।
हो।
त्यतिसम्म चाहिँ उहाँलाई सिद्धाउने प्रयासमा लागेको यो दलहरू बचाउन फेरि सुशीला कार्की सरकार लाग्नु भनेको के उहाँ दलबाट परिचालित हो र? त्यसैले म के भन्न चाहन्छु भने सुशीला कार्की सरकारले बाटो बिराउनु भयो, अब तपाईँले सरकार छोड्नुहोस्, किनकि नत्र जेन्जीको यो शक्तिको आक्रोशमा तपाईँको सरकार टिक्नेवाला छैन।
होइन, अब सुशीला कार्कीले सरकार छोडेर ओली देउबाहरूलाई नै बुझाउने, पुरानै संसद बिउताउने त अब।
होइन, जेन्जीलाई बुझाउने, जेन्जीलाई बुझाउने। सुशीला कार्की सरकारले जबसम्म भ्रष्टाचारले कारवाही गर्दैन, जबसम्म हत्यारालाई कारवाही गर्दैन, जबसम्म जेन्जीहरूलाई चाहिँ समेट्दैन होइन, यो सरकार किन बन्यो त? यो सरकार चाहिँ त्यो जेन्जीको आन्दोलन दबाउनेलाई थुन्नको लागि, कारवाही गर्नको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, जेन्जीको माग त यही हो नि, र व्यवस्था फाल्नको लागि। जेन्जीको माग व्यवस्था फाल्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, सङ्घीयता फाल्ने, नेपो बेबीहरू जुन भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका तिनका छोरा नातिहरूको सम्पत्ति छानबिन गर्ने, त्यसको लागि चाहिँ भएको आन्दोलन हो नि त यो, होइन? यही संविधान राख्ने, यही व्यवस्था कायम गर्ने, यही नेताहरू कायम गर्ने, अनि राष्ट्रिय सभाको चुनाव गराउने, अनि त्यो चाहिँ प्रतिनिधि सभा विघटन गर्ने, सभामुखसँग मिटिङ गर्ने,
सभामुख त सुरक्षाको रवाफमा हिँडिरहेछन् नि।
सुन्नु मैले भनिरहेको छु। अनि यही चाहिँ पूर्व प्रधानमन्त्री हैसियत भएका मान्छेलाई सुरक्षा दिने, अनि यही पुराना दलसँग मिटिङ बस्ने, अनि यही पुराना दललाई बोलाएर चुनाव गराएर, अनि त्यो चुनाव गराएर यही दललाई ठुलो बनाएर फेरि भ्रष्टाचार गर भनेर चाहिँ गर्नको लागि बनेको सरकार हो र यो। त्यो त होइन होला। सुशीला कार्की सरकारको काम कर्तव्य के त?
होइन, सेना अनि अहिले सडकमै हो कि त्यो केही जेन्जी सिंहदरबार पुग्दैमा सेना निस्किहाल्नु पर्ने हो?
अहिले त सेना ब्यारिकेड तयार गर्न फुत्त निस्किन्छ। अघोषित रूपमा सेना सडकमै छ कि यो सरकारले फेरि परिचालन गरिहाल्छ दुई चारजना जेन्जीबाट डराएर?
अब यो सरकार त जेन्जीको आन्दोलनदेखि कतिको डराएको छ भन्ने कुरा त हामीले आन्दोलन गर्दा त तपाईँको चाहिँ दसौँ हजार प्रहरी परिचालन गर्छ। आन्दोलनदेखि डराउने सरकार, जनताको चाहिँ आवाजदेखि डराउने सरकार भनेको त्यो अत्यन्त तानाशाह, त्यो निरङ्कुश र त्यो सत्यानाशी सरकार हुन्छ हेर्नुहोस्, होइन? त्यो भनेको चाहिँ ठुलो गल्ती गरेर त्यसले चाहिँ सुरक्षाकर्मी परिचालन गर्ने हो। सुशीला कार्की सरकारले अलिक गल्ती के गरे हो भने चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने, यही पुरानो दललाई जोगाउने, यही पुरानो दल ठुलो बनाएर चाहिँ अगाडि बढाउने र चाहिँ हत्यारालाई कारवाही गर्न नसक्ने गल्ती हो नि त यो। सुशीला कार्की सरकारको पहिलो क्याबिनेट निर्णय के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ जेन्जी आन्दोलनमा गोली चलाउने, त्यो निर्दोष विद्यार्थीहरू मार्ने, टाउको र छातीमा गोली हानेको त पुष्टि भयो, त्यो मार्नेलाई चाहिँ आयोग नबनाइकन पहिलो क्याबिनेट निर्णय चाहिँ केपी ओली, रमेश लेखक जस्ता यी प्रमुख पात्रहरूलाई थुन्ने निर्णय हुनुपर्थ्यो। त्यो उहाँले सक्नु भएन, त्यही नै गल्ती भयो, त्यही नै उहाँ चुक्नुभयो।
तर
त्यसपछि रात रह्यो, अराफ पलायो।
त्यो छानबिन समिति जाँचबुझ आयोग पनि ओली देउबालाई बयान लिन बोलाउने कता कता, जेलमा भएका रविलाई ल्याएर बयान लिने, अझ सेनासँग बयान लिन खोजेछ होइन, सेनाले टेरेन, चिन्दिनँ किन दिने भनिदिएछ, कसरी लिनुहुन्छ?
अब यो सरकार त विदेशी इसारामा नियोजित रूपमा सुशीला कार्की सरकार अगाडि बढिरहेछ। अब यो नेपाली जनताको सरकार भएन, यो जेन्जीको सरकार पनि भएन। त्यस कारण यो सरकार अपदस्थ गर्नुपर्छ, यो सरकार ढाल्नुपर्छ, व्यवस्था फाल्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ। म सम्पूर्ण जेन्जीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् सडकमा हातेमालो गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ, राज संस्था पुनर्स्थापना गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, जेन्जीहरूको जायज माग पुरा गरौँ र जेन्जीहरूको हत्यारालाई कारवाही गरौँ।
होइन, जस्तो तपाईँले व्यवस्था फाल्नुपर्छ, राज संस्था फिर्काउनुपर्छ, राजालाई नारायणहिटी छिराउनुपर्छ भन्ने माग राख्दै गर्दाखेरि अब राजावादी, राजाका ठेक्का लिनेहरू, सडकका योद्धा कमान्डर भन्नेहरूले पनि त अब जनमत सङ्ग्रहमा जाउँ भन्न थालिसक्यो नि, तपाईँहरूको मुखमा बुझो लागिसकेन र भने।
अब यहाँ यो राजा ल्याउनुपर्छ भन्ने आवाज मेरो मात्रै होइन, सबै जनताको आवाज हो। सबै जनताले चाहिँ चाहेको कारणले यसलाई हामीले पनि बोलिरहेको छौँ। र रह्यो कुरा राजा र जनताको सुमधुर सम्बन्ध हुन्छ। जनताले चाहे त राजा हुने हो नि, जनता बिनाको राजा त हुन मिल्दैन होइन। पछिल्लो समय ज्ञानेन्द्र सरकारले चाहिँ 63को आन्दोलनमा ठिक छ, जनताले राजसंस्थाप्रति चासो देखेनन्, जनताले चाहेनन् भनेर छोडिबक्स्या त हो नि। अब अहिले 90% भन्दा बढी जनता राजा चाहियो, अहिले चाहियो, भोलि चाहियो, खै कहिले आउँछ राजा, कहिले ल्याउने भनेर हामीलाई क्वेसन गरिरहेछन्। चोक चोकमा गफ गरिरहेछन्, फेसबुकमा लेखिरहेछन्, टिकटकमा भिडियो हालिरहेछन्, ट्विटरमा ट्विट गरिरहेछन्, इन्स्टामा चाहिँ लेखिरहेछन्, राजै चाहियो, राजै चाहियो, अब अर्को विकल्प छैन, यो देश बचाउन राजा चाहियो भने जुन आफै एउटा जनमत तयार भइरहेछ, त्यो आफैमा एउटा जन्म सङ्ग्रह जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले फेसबुकमा हेर्ने हो भने त्यही नै भइसक्यो जन्म सङ्ग्रह। त्यहाँ
होइन, दुर्गा प्रसाईहरूले भनिसके नि, अब तपाईँहरूको आन्दोलनको के काम, जेन्जीहरूलाई राजा भेटेर के काम छ, जनमत सङ्ग्रहमा जाने, त्यो तर्क ठिक छ।
कुरै बुझ्नु भने होइन, जन्म सङ्ग्रह भने होइन, सुन्नु, जन्म सङ्ग्रहको परिभाषा त मलाई कसरी दिन्छु भने म जन्म सङ्ग्रह भनेको सडकमा जनता आउनु पनि जन्म सङ्ग्रह हो नि त, होइन?
ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरूले
फेसबुकमा राजा चाहियो भनेर लेख्नु पनि त्यो पनि जन्म सङ्ग्रह हो नि त, होइन?
होइन ब्यालेटबाट जाने हो नि जनमत सङ्ग्रहमा।
जनताले दिने मतलाई जन्म सङ्ग्रह भनिन्छ, कुरा बुझ्नुभयो नि तपाईँले। र अर्को कुरा के छ भने सडकमा आन्दोलन शान्तिपूर्ण रूपमा पटक पटक आह्वान गर्दा तपाईँको चाहिँ लाखौँ जनता आउनुपर्ने, हेर्दाखेरि 90% भन्दा बढी जनता राजाभाइ छन्, तर कार्यक्रम गर्दा अझै पनि हामीले खाजा दिनुपर्ने, पेट्रोल दिनुपर्ने, त्यो खाले माग गर्ने, होइन? त्यो मान्छे फेरि राजा चाहियो भनिरहेछ, त्यस्तो अवस्था पनि छ नि त। त्यसैले हामी के भन्न चाहन्छौँ भने जनताले राजसत्ता पुनर्स्थापना गर्नु पर्यो, जनता सडकमै आउनु पर्यो, सडक आन्दोलनै गर्नु पर्यो र सडकमा चाहिँ अब हामीले आह्वान गर्दा चाहिँ अब लाखौँ मान्छे आउनु पर्यो। सडकमा लाखौँ मान्छे नआएछ हामी आह्वान गरे गरे गर्छौँ, कार्यक्रम गरे गरे गर्छौँ, अनि मान्छेलाई कति गरे होला, कति कार्यक्रम गरे होला जस्तो लाग्छ क्या। कार्यक्रमै नगरेसम्म जनता आउँदैन कि जनता आफै आउनु पर्यो।
होइन, किन आन्दोलन गर्ने? जनमत सङ्ग्रह भनेपछि त चुनावी म्याग्नेटमा जाने होला नि, होइन र?
जनमत सङ्ग्रह भनेर चुनावी म्यान्डेट त फरक कुरा हो। एउटा कुरा के हो भने तपाईँले चाहिँ त्यो होइन, जनमत
त्यो 1000 2000 5000 त जसले नै मान्छे उतार्छ नि। प्रत्येकपल्ट व्यवस्था फेर्ने, मन्त्री फेर्ने, सरकार फेर्ने, त्यो सम्भव हुन्छ?
सङ्ग्रह चाहने जनतालाई म के भन्न चाहन्छु भने
हो होइन, यहाँ दुर्गा प्रसाईहरूले चाहे
होइन, म कुनै व्यक्तिमा जान चाहिनँ। जनमत सङ्ग्रह चाहने जनतालाई म के भन्न चाहन्छु भने तपाईँ जनमत सङ्ग्रह गरेर राजसत्ता फर्काउन चाहने मान्छे सडकमा आउनु न, त्यो पनि जनमत सङ्ग्रह हो। सरकारको मुख किन ताक्नु पर्यो?
होइन, राजा हटाउँदा पनि जनमत सङ्ग्रह त भएको थिएन नि, जनतालाई सोधेर त हटाएकै थिएन।
होइन, कुरा भन्नु, नेपालको राजसंस्था भने फरक किसिमको छ। नेपालको राजसंस्थाले नेपाल बनायो अनि हामी नेपाली भयौँ, कुरा बुझ्नुभयो नि। त्यस कारण चाहिँ नेपालको शाहवंशीय राजसंस्थाले चाहिँ खण्डित राज्यहरूलाई एक बनाएर नेपाल बनाए, सिङ्गो नेपाल बनाए, अनि हामी नेपाली भयौँ। भनेपछि त राजसंस्था र नेपाली जनताको सम्बन्ध भनेको चाहिँ त्यो हिजो पनि जनमत सङ्ग्रहबाट भएको होइन नि त। तर जनमत सङ्ग्रहको परिभाषा कसरी गर्ने भन्ने कुरा हो। जनमत सङ्ग्रह भन्ने बित्तिकै जनता सडकमा आए पनि त्यो जनमत सङ्ग्रह सरै हो। त्यस कारणले सडक आन्दोलनमा अल्छी नगरिकन राष्ट्रिय झन्डा बोकेर त्यो जनमत सङ्ग्रह चाहने मान्छे, छिटो राजा खोज्ने मान्छे, भोलि नै राजा चाहियो भन्ने मान्छे, फेसबुकमा लेख्ने मान्छे, चिया पसलमा गफ गर्ने मान्छे, तपाईँको चाहिँ हतार गर्ने मान्छे, मिडियाकर्मी, हरेक क्षेत्रका मान्छे सडकमा आउनु पऱ्यो। तपाईँहरू राज संस्था चाहियो भनेर तपाईँहरूले जति ढिला गर्नुहुन्छ उति यो देश त समाप्त हुने, कोल्याप्स हुने अवस्थामा छ त।
होइन, जनताले पनि कतितिर गइदिने, जेन्जीकोमा जाने कि राजावादीकोमा जाने कि एमाले, माओवादी, रासोपा, राप्रपा कतातिर कुदिने, काङ्ग्रेस?
जनता त जनतै भएर बस्नु पऱ्यो नि त। जनता पनि पार्टीको कार्यकर्ता भइसक्यो त जनतालाई पनि तपाईँको चाहिँ फुर्सदै भएन। जनता जनता भएर बस्नु पऱ्यो, जनता राष्ट्रिय झन्डा पनि बस्नु पऱ्यो। जनता चाहिँ कहिले राष्ट्रिय स्वतन्त्र पार्टी हुने, कहिले एमाले हुने, कहिले माओवादी हुने, अनि त्यहाँ तपाईँको चाहिँ केही सीमित स्वार्थमा बिक्ने, त्यो काम जनताले गर्नु भएन। हामीले के भनिरहेको छौँ भने जनता जनतै भएर बस्ने हो भने राज संस्थाको पक्षमा आउनु पऱ्यो सडकमा। अरू पार्टीमा के हुन्छ कसो हुन्छ, भोलि राज संस्था पुनर्स्थापना गरौँ, नेपाल बचाउँ, होइन, जेन्जी पुस्ताहरूको आक्रोशलाई शान्त बनाउँ, बुझ्नुभयो नि। त्यस पछाडि चाहिँ भोलि पार्टी बन्ला, राज संस्था आएर के दल समाप्त हुने होइन, राज संस्था आएर चाहिँ तपाईँको लोकतन्त्र प्रजातन्त्र समाप्त हुने होइन, राज संस्था आएर यी सबै स्वतन्त्र जुन स्वतन्त्र अधिकारहरू झन् सुनिश्चित हुन्छन्, सुनिश्चित जनताको प्रजातन्त्रलाई गर्न सक्ने राज संस्थाले हो।
होइन, जस्तो केही समय अगाडिसम्म राजा फिर्काउने भनेर धेरै ठेकदारहरू हिँडेको पनि देखियो होइन, अब मोमो पसल जस्तो थापेको पनि देखियो। ती पसलहरू एकाएक ती स्टलहरू बन्द भएका छन्, ती शक्तिले सडक सङ्घर्ष गर्न छोडिसके। तपाईँ मात्रै पछिल्लो समय खालि आन्दोलन पनि गरिरहनु भएको छ, हेर्दा पनि सुकिलो मुकिलो भएर ह्यान्डसम भएर पनि हिँडिरहनु भएको छ। पैसा चाहिँ कहाँबाट आउँछ?
यो चाहिँ जनताको आस्थाले चाहिँ हामी यतिको चाहिँ बलवान भइरहेछौँ अहिले। जनताले साथ दिइरहेछन् र जनता नै ठुलो कुरा हो, जनता नै ठुलो शक्ति हो। र रहेको कुरा चाहिँ यो ठेकदार भन्ने शब्द राज संस्था विचार बोकेका मान्छेहरूलाई त्यो गलत कुरा हो।
होइन, मैले फिर्काउने हो, मेरै कमान्डमा आउने हो भनेको छ नि त, तपाईँलाई दोष लागेको छैन मैले।
सुन्नु सुन्नु होइन, नेपालको राज संस्था फर्काउने अधिकार समूहलाई पनि छ, संस्थालाई पनि छ, जनतालाई पनि छ। तपाईँले चाहिँ राज संस्था फर्काउने तपाईँलाई सोच आयो, तपाईँले एउटा समूह बनाउनु, तपाईँले गर्नुभयो, तपाईँलाई राजाले गर भने पनि होइन, तपाईँको स्वेच्छाले तपाईँले गर्नुभयो, तपाईँले जनताले साथ दियो भने जनताले पत्याएपछि त तपाईँ अगाडि बढ्नुभयो होइन। जनताले पत्याउने कुरा ठुलो कुरा हो। राज संस्थाको विचारमा राज संस्था भने साझा विचार हो। यसमा सङ्गठन खोल्ने, बन्द गर्ने, अगाडि बढ्ने, निरन्तरता दिने नदिने होइन, त्यो व्यक्ति विशेषको कुराहरू भयो। तर राज संस्थाको विचार बोकेर घरै पछि सङ्गठन खोल्न पनि पाइयो, घरै पछि समूह बनाउन पनि पाइयो। त्यति सजिलो संस्था हो राज संस्था। किन हो भन्दाखेरि चाहिँ हिजो काङ्ग्रेसले कालो काङ्ग्रेस पसोस् भन्थ्यो तेरो घरमा, त्यो बेला राज संस्था विरोधी थियो काङ्ग्रेस पञ्चायतकालमा। बहुदलमा आएर त्यही काङ्ग्रेस चाहिँ राज संस्थाको नजिक भयो होइन। राजा भनेको यति चाहिँ समान संस्था हो कि विरोध गर्दा विरोध पनि गर्न पाउने, मिल्दाखेरि मिल्न पनि पाउने। राजाले कुनै पनिलाई चाहिँ त मेरो विरोधी थिइस् हिजो, आज किन मसँग आइस् भन्ने नेपालको राज संस्थाले कहिले पनि क्वेसनै गर्दैन। नेपालको राज संस्था भनेको चाहिँ जीवित एउटा चाहिँ कसैलाई पनि चाहिँ प्रतिवाद नगर्ने भगवान हो नेपालको राज संस्था। त्यसैले नेपालको राज संस्थाको पक्षमा जनता जगाउने सवालमा समूहहरू खोल्छन्, तपाईँको चाहिँ अभियानहरू चल्छन्, सडकमा कार्यक्रमहरू हुन्छन्, कसैले मिडियामा बस्छन्, सब गर्न दिनुहोस् न, के भयो र? राजाकै आवाज त निस्किरहेछ, राजाको पक्षमा आवाज त निस्किरहेछ।
होइन, धेरै त्यस्ता सङ्गठन अभियानहरू ती बन्द भइसके, देखिएको छैन।
राजाको पक्षमा सुन, होइन मैले तपाईँलाई
पछिल्लो समय साई युवा शक्तिले चाहिँ एउटा सडक तताइरहेछ, राजावादीहरू सडकमै छन्, यिनीहरूले राजा फर्काउन चाहन्छन् भन्ने एउटा माहौल क्रिएट गर्दै गर्दा तपाईँलाई पनि त क्वेसन उठ्न सक्छ नि, पैसा कहाँबाट ल्याएर पशुपति खड्काले कार्यक्रम चलाइरहेछ, सडक सङ्घर्ष गरिरहेछ, आन्दोलन गरिरहेछ।
होइन, मैले तपाईँलाई भने साई युवा होइन, साई युवा शक्ति नेपालले विगत अब 17-18 वर्षदेखि निरन्तर सडकमा चाहिँ यही मुद्दामा कार्यक्रम गरेका कारणले चाहिँ जनताले हामीलाई विश्वास गरे, जनता हाम्रो कार्यक्रममा आए। किनकि साई युवा शक्तिले चाहिँ गर्छ है भन्ने भयो नि त। जनताले त्यसरी हामीलाई पछ्याएपछि हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्यो। हामी एक दिन कार्यक्रम गर्ने फेरि 2 वर्ष चुप लाएर बस्ने साई युवा शक्तिले कहिले पनि गरेन। साई युवा शक्तिले दुःख कष्ट जसरी हुन्छ जनतालाई चाहिँ बोलाउने, जनतालाई आह्वान गर्ने, राज संस्था लिन जाउँ भन्ने यी सारा कुराहरू गरे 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 कारणले चाहिँ सडकको कार्यक्रम पनि गर्ने, जनतालाई आह्वान पनि गर्ने भएको कारणले चाहिँ जनताले विश्वास गरेर साई युवा शक्ति नेपालको कार्यक्रम अहिलेसम्म निरन्तर सडकमा छ। फेरि हामी गर्दैछौँ शनिबार।
होइन, राजाको त्यो पैसावाला चेक, पैसावाला ब्रिफकेस आउँदैन त्यसो भए होइन, साई युवा शक्तिलाई आएको छैन।
साई युवा शक्ति चाहिँ जनताको शक्ति र जनताको इच्छा अनुसार चल्ने भएको कारणले हामीलाई पैसा भन्ने कुरा महत्त्वपूर्ण कुरो होइन। पैसा भएर त्यत्रा पैसा खर्च गरेर अस्ति एमालेकै कार्यक्रममा देखियो एकजना व्यक्तिलाई 2000 3000 5000 किनेको, एमालेको शक्ति प्रदर्शनभन्दा त साई युवा शक्तिको सामखुसीमा ठुलो देखियो त। मैले भने होइन, यो सारा मिडियामा आएको थियो। पैसा भन्ने कुरा ठुलो कुरो होइन, जनताको आस्था र विचार ठुलो कुरा हो, जनताको सहभागिता ठुलो कुरा हो र हाम्रो पैसा सम्पत्ति भनेकै जनता हो। राष्ट्रिय झन्डामुनि हामीले चाहिँ हजारौँ हजार लाखौँ मान्छे समेट्ने प्रयास गरिरहेछौँ। जनतालाई म धन्यवाद पनि दिन चाहन्छु। यसलाई निर्णायक मोडमा लैजाउँ र जनताले कति कार्यक्रम गरे भने अल्छी गर्ने कुरो होइन, कार्यक्रम गरिरहनुपर्छ। राज संस्था पुनर्स्थापना नभएछ जनताको शक्तिलाई हामीले समेटिरहनुपर्छ, जनताको आवाज सडकमा गुन्जिरहनुपर्छ।
होइन, अब के विकल्प भनेको चाहिँ आन्दोलनै हो, सडक सङ्घर्षै हो तपाईँहरूको?
शान्तिपूर्ण सडक सङ्घर्ष, सडक आन्दोलन त्यो जनताले चाहिँ चाँडोभन्दा चाँडो गर्नु पर्यो। हामीले चाहिँ कार्यक्रम बनाइरहेछौँ, जनता आइदिनु पर्यो। साई युवा शक्ति नेपाललाई एकचोटि विश्वास गर्नुहोस् न, सडकबाट राज संस्था फर्काएर हामी देखाउँछौँ।
1 2 3 फिर्काउनुहुन्छ।
जनताले साथ दिएर चाहिँ समर्थन गर्ने हो भने साई युवा शक्ति नेपालले सडकबाट शान्तिपूर्ण आन्दोलनबाट एउटा लट्ठी पनि नउठाइकन राष्ट्रिय झन्डा बोकेर यो रिङ रोडै भरेर हामी राज संस्था फर्काउन सक्छौँ। हामीलाई साथ दिनुहोस् न। वर्षौँदेखि हामीले चाहिँ जनतालाई चाहिँ भनिरहेको छौँ आउनुहोस् आउनुहोस्, तर जनताले साथ पनि दिँदैन। तर अब यसलाई निर्णायक मोडमा साथ दिनु पर्यो। अब सधैँभरि यसले गर्छ, उसले यो ठुलो पार्टी, यो ठुलो सङ्गठन यसले बोक्यो भने फर्किन्छ भने त्यसमा बसी अब निरन्तर गर्ने। आज साई युवा शक्ति नेपालले जनताको मन जितेको कारणले तपाईँले यत्रो चाहिँ माहौल बनाइदिनु भएको छ। अब यसलाई चाहिँ अब हामी राष्ट्रिय झन्डामुनि आह्वान साई युवा शक्ति नेपालको भए पनि यो कार्यक्रम सबैको साझा हो, सबै जनता जोडिनुहोस्, आउनुहोस्, 1 लाखको हाराहारीमा मान्छे आउनुहोस्, निर्मल निवास जाउँ, ज्ञानेन्द्र सरकारलाई बाजा गाजासहित हाँसी खुसी नारायणी भित्रौँ, देश बचाउँ। जेन्जी पुस्तालाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले राज संस्थाको मुद्दा बोक्नु भएन भने एक एक जेन्जी पुस्ता जो आन्दोलनमा देखिया छन् घर घरमा गएर समातिनुहुन्छ, यो संविधान देखाएर तपाईँलाई जेल हाल्छन्।
हस् पशुपति सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, thank you.